हेलो नमस्ते साथीहरू, this is सबिताको संसार and you are very welcome. आज हामीहरू चाहिँ जङ्गलमा आएको छौँ। मेरो निस एन्ड ऊ चाहिँ मेरो नेफ्यू। अनि उनीहरूको आज चाहिँ स्कुल छुट्टी छ। अनि घरमा यो यहाँ चाहिँ एबो
यो पिङ खेल्ने ठाउँ।
खै कहाँ छ पिङ्कन?
उता उता
यहाँ रबरको बनाएको छ।
अनि यो मेरो गुन्डे यहाँ र यहाँ यो मेरो गुन्डे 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 यो मेरो गुन्डे कुचिपाली गरेर चाहिँ आज हामी जङ्गलमा घाँस काट्न आएको छौँ। हामीलाई घाँस काट्न चाहिँ आउँदैन।
ऊ
हामी खोज्नु त्यत्तिकै म टाइम पास गर्नु लागि हामी यो जङ्गलमा आएको छौँ। यदि तपाईँहरूलाई जङ्गल मनपर्छ भने यो ठाउँ एकदम पर्फेक्ट छ। हाम्रो घर नजिकै जङ्गल छ। यो धेरै जङ्गल छ होइन, तर यो सानसानो यो सौखाको बोटहरू हो। अनि हामी बसेको ठाउँमा चाहिँ we have a lot of सौखाको रुख। I don't know सौखालाई के भन्छ इङ्ग्लिसमा, त्यति धेरै इङ्ग्लिस त्यति धेरै हाम्रो आफ्नो भाषा पनि होइन, त्यही भएर थाहा छैन, डजन्ट म्याटर। तर यो चाहिँ सौखाको बोटहरू हो।
राई मम्मी, मम्मी कताबाट जाने?
हामी घाँस काट्नेछौँ। ऊ चाहिँ मेरो छोरी हो, ऊ मेरो कुचिपा हो, मेरो निस, छोरी भन्दा पनि मेरो निस हो।
मम्मी कताबाट जाने? कताबाट जाने?
कताबाट कताबाट मलाई के थाहा, धेरै बोल्छ यो जङ्गलको बाटो कताबाट कताबाट नि।
यता यता।
अब
यता चाहिँ अलिक
यो हँसिया, यसलाई यो हामी यसलाई हँसिया भन्छौँ, कसैले कचिया पनि भन्नुहुन्छ। तपाईँहरूको ठाउँमा यसलाई के भन्छ I don't know. तर आज हामीहरू घाँस काट्नेछौँ।
यो काट्नु न, यो खान्छ होला पछि। डिम्बु भने
होइन, यो चाहिँ थाकलको बोट होइन, यो थाकलको बोट।
थाक्कल
यो पनि घाँस खान्छ र बाख्राले हो।
खान्छ नि।
काटौँ त्यसो भए ल है त। ओ उसले काट खान्छ भन्दैछ हाम्रो छोरीले।
यताबाट जा।
हेरौँ, यसले म बाटो देखाएको देखाएको छ। कताबाट घाँस चाहिँ काट्नु परेन त गुइठे।
काट्ने बाटो
अँ त,
घाँसहरू घाँस त्यतिमा त्यति घाँस
हेर्नु त त्यो उयोहरू कति धेरै उ छ।
के अरे
धेरै घाँस छ। ऊ
यता फर्केर बोल्दा, यता यता फर्केर कहाँ छ घाँस देखा मलाई।
खै यहाँ ल्याउनुहोस् त कति।
बिस्तारै जाऊ है, तिमी नकाट, तिमीलाई आउँदैन होला। खै म कलिलो काट्नु पर्छ होला नि त, कलिलो कलिलो। खै म काट्छु बरु ल्याउ। हामीले दाउरा भेटाएको थियो, कस्तो सायद यो भेला गरेर राखेको होला। अरू यहाँ पनि छ तर यहाँ यो सबै काँडा काँडाहरू छ।
मम्मी कानी एउटा
यो पनि यस्तो दाउराहरू यो यसरी हामी चाहिँ यहाँनिर भेला गर्दैछौँ। कति धेरै काँडाहरू छ यो प्रभु, यो सब काँडा हो, यो सब यो काँडा हो, यो सब यो काँडा हेर्नु त।
खै
ए बाटोमा ए अँ अब हामी दाउरा भेला गर्दैछौँ यहाँ।
बाटोमा ऊ तपाईँले टेक्नुभयो।
लु अब तिमी
खै
मलाई
दाउरा बोक्नु ल।
म चाहिँ सक्दिनँ यस्तो।
अनि तिमी नसक्ने मान्छे, तिमी किन आयो जङ्गलमा?
अलिकति ल्याउँछु अलिकति।
अह धेरै बोक्नुपर्छ।
यहाँ म बाँधिदिन्छु, यहाँ त, यहाँ ल्याउ त, यहाँ।
म ध्यान गर्छु।
काँडाले घोचेर यहाँ खुट्टामा यस्तो भएको छ। यहाँ हामी दाउरा पनि हामीले भेटायौँ।
खोइ कहाँ छ? कहाँ छ?
यहाँ घोच्यो नि त, यहाँ घोचेको छ, यहाँ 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 तैँले देख्दैनस्।
खोइ त यहाँ।
अँ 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 त्यहाँनिर यसले एकछिनमा, अहिले चाहिँ हामी यसले नबाँध्ने, यसलाई हामी भेला गरेर राख्नुपर्छ।
यो यसले बाँधिदिनु ठुमामी। ए यहाँ के
एकछिनमा हामी घाँस पनि काट्नुपर्छ। यति धेरै ठुलो जङ्गल छ तर घाँस पनि कहीँ पनि छैन यहाँनिर।
मम्मी दाउरा
यताबाट ठुमामी।
अब घाँस खोज्नुपर्छ काँडाले कोचेर। अब हाम्रो ल
दि दि दि
कहाँ बोक्नु, टाउकोमा कि त्यहाँ?
यहाँ।
छोरा मान्छेको जातमा हो, छोरी मान्छे भने टाउकोमा बोक्दै, ऊ छोरा मान्छे चाहिँ त्यसरी बोक्दैछ। छोरा मान्छेको जात हेर त ल। हामीहरू घाँस काट्न आएको मान्छे घाँसभन्दा बेसी हामी दाउरा भेट्छौँ। फेरि हाम्रो छोरीले दाउरा भेटिरहेछ। खै ओ दाउरा अरे खै। होइन हामी त अब त्यसो भए अब हामी क्यान्सल गरेर सायद अब घाँस भन्दा हामी दाउरा खोज्नु। अस्ति हावाहुरी आएको थियो टन्नै, यहाँनिर एकदम धेरै हावाहुरी आएको थियो, सायद त्यही भएर पनि यति धेरै दाउरा खसेको हुनुपर्छ।
अब कटिया राख्नु पर्छ।
अब
घाँस पनि काटौँ।
हाम्रो घाँस काट्ने
कस्तो स्विमिङ पुल।
अब यो चाहिँ कसले
स्विमिङ पुल अरे त्यहाँनिर पोखरी खनिरहेको छ नि, सायद स्विमिङ पुल अरे। फेरि मलाई यो पनि भेटाएँ।
अब यो चाहिँ
कति धेरै दाउरा। ल हामी घर नजिकै जङ्गल भए पनि हामी प्रायः आइरहँदैनौँ, त्यही भएर रमाइलो लागिरहेछ दाउरा
ए न, यो पनि पक्कै।
म बोक्दिनँ।
खोज्नुलाई। यहाँ राख न, यहाँ राख त, यहाँ बाटोमा। अब हामी चाहिँ के अरे काँडाले यस्तो चाहिँ काँडा काँडा छ क्या जङ्गल त,
हामी घाँस काटेर आउँदा कसले
खोइ खोइ
यसरी घोच। यहाँ पनि छ सबै। ए औ ए खोइ खोइ भन्छ, ए सबै यो काँडाले चाहिँ
अनि त्यहाँ जानु पर्दैन, झ्याल बोल्नु पर्दैन।
सबै मान्छेहरू पनि आएर बस्नु थाल्नु भएको छ यहाँनिर। कसैले भैँसी पाल्नु भएको छ, कसैले त्यहाँ माछा, कसैले सुँगुर, त्यहाँ पर पुल बनेको छ त्यहाँनिर।
आउनु मम्मी त्यहाँबाट। मम्मी कता? मम्मी
यहाँदेखि जाने बाटो त्यहाँदेखि।
कलिलो भनेको येल्लो कलरको होइन?
कलिलो भनेको येल्लो कलर होइन, त्यो पनि हुन्छ होला।
कुन?
यहाँ आइज, के भेटाउने रे?
मसरुम।
मसरुम। अस्ति कहाँ भेट्छ हामीले मसरुम?
मसरुम त्यहाँ।
हामी यही जङ्गलमा अस्ति नै यसरी नै घुम्न आउँदाखेरि हामीले सडनली मसरुम भेटाएको थियौँ।
मम्मी मम्मी त्यहाँदेखि
त्यही उसले यो कुरा गर्दैछ मसरुम भेटाउने भेटाउने भनेर। अब एकछिन यहाँनिर गएर बस्नुपर्छ एकछिन, यता यही जङ्गलतिर यतै ठाउँतिर हो घुम्न आएको बेलामा।
मसरुम मम्मी
नगर नगर, हामी यतातिर आऊ, यतातिर।
तिर्खा लाग्यो।
हामीहरू चाहिँ थाकेको छ, यिनीहरूलाई तिर्खा लाग्यो अरे। अब घरमा गएर पानी खाने। यति यति हामीले दाउरा, त्यो चाहिँ घाँस हामीले पाएको छौँ। जङ्गल नजिक भन्नु मात्रै छ, घाँस पनि पाइँदैन। यो चाहिँ हामी त्यतिकै घरमा नानीहरू बस्दा बस्दा दिक्क लगाएर यिनीहरूलाई चाहिँ मैले जङ्गल घुमाउन लिएर आएको। तिमीहरूलाई खुसी लाग्यो? कति लाग्यो खुसी? यहाँ आएर गुइठा कति लाग्यो?
म त पढ्दैछु।
अँ पढ्दैछ अरे, स्कुलमा चाहिँ पढ्नु छैन खुबै त्यहाँनिर। तर जङ्गलमा आएर यसरी यसरी बस्दाखेरि कुनै बेला त आनन्द पनि हुन्छ। किराहरू अब बज्नु थाल्यो, क्या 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 के गरी किराहरू बज्नु थाल्यो। अब चाहिँ यो हाम्रो गाउँठाउँको जङ्गल योभन्दा उता पर भित्रभित्र गयो भने चाहिँ एकदम धेरै ठुलो जङ्गलहरू छ। यो घर वरिपरि भएको कारणले गर्दाखेरि चाहिँ जस यहाँ त्यो रुखहरू चाहिँ बिरुवा रुखहरू मात्रै छ, त्यही भएर त्यति धेरै घनारो चाहिँ छैन।
ए मैले कस्तो राम्रो
ह्याप्पी बर्थडे, तिम्रो ह्याप्पी बर्थडे हो यो चाहिँ।
के यिनीहरूलाई यसरी धुलोहरू खेल्दा एकदम राम्रो लाग्छ यिनीहरूलाई यसरी। के भयो होला प्रभु? यता हेर्दै त, यसो प्रभु यता हेर, तँलाई नुहाउनु पर्छ कि पर्दैन?
उता साइकल
हिँड्नु भयो अब?
दुध दिनु।
हजुर अँ यहाँनिर यसलाई यिनीहरूलाई खेलाउनुलाई लिएको हामीले। हाम्रो दाइ पनि भैँसीको दुध दिन जानुभयो।
राजा
कहाँ छ कहाँ? लु लु, त्यही भएर भुइँमा नबस्ने, उठ ल, उठ उठ उठ,
मलाई चप्पलमा बस्छु।
ल उठ ल। फाइनली अब हामी घर जाँदैछौँ। हामीहरू घाँस काट्न आएको थियौँ, घाँस नपाएर हामी दाउरा यति बोकेर हामी जाँदैछौँ। यसरी नै बोक्नुपर्छ दाउरा बोक्दाखेरि चाहिँ। अनि थोरै छ त्यही भएर यसरी बोकेको, नत्र भने हामी डोकोमा पनि बोक्छौँ। यति यति तपाईँहरूलाई थाहा छ भने if you are related with this thing you know already what I'm talking about. कहाँ गइस् घुम्न चाहिँ नि? के को यो साकेलाको ड्रेस हो यो? सुन हो कि हौ सबै हो?
राईको जोखिम होइन, भिडियो गरेर राख्न आएको रहेछ।
हँ? कति पातलो देखेको तँलाई नि? त घटिस् कि क्या हो? उता फर्के त पछाडि, यता फर्के त फेरि। ल साकेलाको रानी हो। तैँले बनाएको अस्ति त्यो राम्रो बनाएछस् त। ल राम्रो देखेको छ। लु पक म तँलाई फुटाइ लाग्यो हो। मान्छे त खासमा ह्यान्डसम हो, यो घाममा गएर यस्तो नराम्रो भएको छ है। ओके त्यसको लागि मलाई पनि बेसी पानी खानुपर्छ। यही चिज होला। ल दाउरा बोकेर टाउको यस्तो सब कपाल बिग्रेको छ, के गर्नु, यस्तै हुन्छ घरमा बस्दाखेरि।
मम्मी लेमन जुस त्यसमा नहुन्छ।
ओह मन आत्मा सबै शीतल भयो।
मम्मी
कति गर्नु अब फेरि जङ्गल जाने? जङ्गल जाने कि जाने भन्दै त तिमीहरू फेरि जङ्गल जाने अब गुइठे
अलिक उता जाउँ त,
नजाने।
नजाने? जाउँ न। किन?
त्यहाँ
अलिक उता जाउँ त।
त्यो त्यो
म हान्छु यसमा।
त्यहाँ स्याहार लाग्छ।
खुबै मलाई त जङ्गल जाने जाने भनेर मलाई अघि बस्नु दिँदैन तिमीहरूले।
भयो भयो।
प्रभु खाउलो छिटो छिटो खाउ, खाउ ल।
म खान्छु कि अलिकति।
आज चाहिँ हामीहरू जङ्गलमा गयौँ, नानीहरू र हामीहरू, उनीहरूको स्कुल पनि छुट्टी भएको थियो घुम्नको लागि त्यत्तिकै। अनि दाउरा बोकेर आएर कपाल पनि यस्तो पनि भएको छ। सो जस्तै मेरो भिडियो हेर्नुभएको छ, thank you for watching, thank you for watching my silly videos. Very special त्यति धेरै केही पनि हुँदैन घरमा बस्दाखेरि, यस्तो हुन्छ, जस्ट मेमोरीको लागि कतिपय कुराहरू म गरिरहेको हुन्छु। This is सविताको संसार once again. Thank you for watching my silly videos. Bye.